पछिल्लो 24 घण्टामा 8848 जना कोरोना संक्रमण मुक्त, 8980 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणका कारण नेपालमा थप 129 जनाको मृत्यु। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6153 पुग्यो। हाल देशभर सक्रिय संक्रमित 1,15,806 जना। अहिलेसम्म कोरोना संक्रमितको कुल संख्या 5,05,643 पुग्यो। पछिल्लो 24 घण्टामा 1 देखि 9 वर्षका 220 बालबालिकामा कोरोना संक्रमण, 10 देखि 19 वर्षसम्मका 615 जनामा कोरोना पुष्टि। बाजुरामा गोदामको मौजदात चामल सकियो। निषेधाज्ञामा चामल बिक्री दर दैनिक रूपमा बढ्दो, सडकका कारण ढुवानीमा समस्या। जिल्ला प्रशासन कार्यालय नवलपुरद्वारा अवैध धानको बिउ बरामद, खेतीका लागि अनुमति नदिएको 340 किलो बिउ बिक्री वितरण भएको खुलासा। युवा संघ नेपालद्वारा कैलालीको टिकापुर अस्पतालमा कोरोना संक्रमित कुरुवा स्वास्थ्यकर्मी र सिटी हलका बिरामीलाई निशुल्क खाजासहित खाना उपलब्ध। निषेधाज्ञा अवधिभर अभियान सञ्चालन रहने, देशैभर 10,000 स्वयंसेवक परिचालन। मकवानपुरको थाहा नगरपालिकामा प्रत्येक 3 वर्षमा लाग्ने प्रसिद्ध बाराही जात्रा कोरोना संक्रमणका कारण यस वर्ष पनि स्थगित, नित्य पूजा मात्र सञ्चालन गरिने। शनिबार राष्ट्रपति कार्यालय अगाडि नेवी संघको प्रदर्शन, प्रतिनिधि सभा विघटन खारेजीको माग गर्दै विरोध। आजबाट सगरमाथाको आरोहण पुनः सुरु। यस वर्ष 44 आरोहण दलबाट 408 जना आरोहीले आरोहणको लिए अनुमति। निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनामा उपकरण जडानमा ढिलाइ, कोरोनाका कारण दक्ष जनशक्ति भारतबाट नआएका कारण समस्या। प्रतिनिधि सभा विघटन गरिनु दुर्भाग्यपूर्ण रहेको मानव अधिकार तथा शान्ति समाजको ठहर, विघटन नियोजित षड्यन्त्र। कोरोनाबाट नराम्ररी प्रभावित भएको नेपाललाई सहयोगी राष्ट्रहरूबाट सहयोग प्राप्त हुने क्रम जारी। अमेरिकी सहयोगको पहिलो खेप नेपाल आइपुग्यो। चीनले उपलब्ध गराएको 30,000 लिटर तरल अक्सिजन तातो पानी आइपुग्यो। 40 केजी क्षमताको 6,000 सिलिन्डर अक्सिजन भरिने। अलपत्र कामदार उद्धार गर्न बन्यो छुट्टै संयन्त्र। अलपत्र श्रमिक के कति छन् भन्ने विषयमा बुझ्ने काम भइरहेको भनाई। सुदूरपश्चिम प्रदेशमा वैशाखमा देखियो 33% संक्रमण, 41,147 जनाको PCR तथा एन्टिजेन परीक्षण। विराटनगरको नोबेल शिक्षण अस्पतालमा 18 घण्टाको अवधिमा 10 संक्रमितको मृत्यु, मृतकमध्ये 5 जना 50 वर्षभन्दा कम उमेरका। फेरि संसद पुनर्स्थापना हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विश्वास, प्रधानमन्त्री र राष्ट्रपतिले देशलाई दुर्घटनातिर लगे। राष्ट्रपतिका लागि कंग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्तिमा प्रयोग गरेको भाषाप्रति प्रधानमन्त्रीको आपत्ति, राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता रहेन। राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठले संविधानको धज्जी उडाएको राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराको आरोप, शाहवंश राजसंस्थाको अपरिहार्यता पुनः पुष्टि भएको तर्क। प्रधानमन्त्री ओलीद्वारा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल, तोकिएको समयमा निर्वाचनका लागि जुट्न आग्रह। चुनाव गर्न समय पर्याप्त रहेको निर्वाचन आयोगका पदाधिकारीको भनाई, सरकारले तोकेको मितिभित्रै निर्वाचन गराउन सकिने जानकारी। आफ्नै पार्टीका उम्मेद्वारलाई पराजित गर्न अगुवाई गरेको भन्दै 14 जना प्रदेशसभा सदस्यलाई कारबाहीको तयारी। अष्टलक्ष्मी शाक्य र राजेन्द्र पाण्डे सहित 14 जनासँग मागियो 24 घण्टे स्पष्टीकरण। राष्ट्रपति भण्डारीबाट व्यवस्थामाथि नै घात भएको नेपाल तरुण दलको ठहर, मध्यरातको अँध्यारोमा संविधानको चिरहरण भयो। वैकल्पिक सरकार बन्ने अवस्थामा संसद विघटन गर्न दुखद भएको कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई, लोकतन्त्र र संविधान रक्षाका लागि एकजुट हुन सबैमा आग्रह। बाजुरामा थप 1 जना संक्रमितको मृत्यु, यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या जिल्लामा 6 पुग्यो।
राष्ट्रपतिको कदम विरुद्ध कानुनी र राजनीतिक लडाईँ लड्ने विपक्षी गठबन्धनको निर्णय, 149 सांसदको हस्ताक्षरसहित अदालत जाने। संसदीय व्यवस्था असफल भएको नेकपा चन्द समूहको निष्कर्ष, जनमत संग्रह स्वीकार्य सरकारमा जान तयार। आयुर्वेद चिकित्सालय नरदेवीमा 50 शैय्याको आइसोलेसन केन्द्र स्थापना, 50 शैय्यामध्ये 25 शैय्यामा HDU bed र हाई फ्लो अक्सिजनको व्यवस्था। संसद विघटन गरी चुनावमा जाने निर्णय, प्रतिगमन भाग 2 भएको एमाले नेता नेपालको आरोप, अहिलेको व्यवस्था नै कु गर्ने अग्रसरतामा केन्द्रित। प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा पूर्व नियोजित षड्यन्त्र श्रृङ्खलाको क्लाइमेक्स भएको नेपाली कंग्रेसको भनाई। राष्ट्रपति पदको गरिमालाई बालुवाटारले बालुवामा मिलाएको नेपाली कंग्रेसको टिप्पणी। राष्ट्रपतिबाट संविधानको कु भएको नेपाली कंग्रेस संसदीय दलका सचेतक पुष्पा भूषालको भनाई, जेठ 7 इतिहासमै कालो दिन। राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गर्ने कदमले संविधान र संसदको हुर्मत लिने काम गरेको नेपाल पत्रकार महासंघको ठहर। अक्सिजन अभावमा संक्रमितको मृत्यु भएपछि जनकपुरधाममा अक्सिजन प्लान्ट स्थापनाले पाए तीव्रता, दैनिक 500 सिलिन्डर ग्यास उपलब्ध गर्ने तयारी। भक्तपुरमा संक्रमण र मृत्युदर बढ्दै 95% संक्रमित होम आइसोलेसनमा। एसजी ग्रुपले ल्यायो बजारमा पोर्टेबल अक्सिजन ब्याग, ब्यागमा अक्सिजन हुने भएकाले मोटरसाइकल, साइकल तथा हिँड्दा सडकमा समेत प्रयोग गर्न सकिने। भक्तपुरको दुवाकोटमा कागजी वीर अस्पताल दाता कुरेको 5 वर्ष बित्यो, चुनावमा गाडेको बोर्ड खुइलियो। वीर अस्पताल कोभिड युनिफाइड 11औं तहका कर्मचारी प्रमुख प्रशासकीय अधिकारी। नेपालमा प्रत्यक्ष विदेशी लगानीका सिमेन्टको बाहुल्यता, माग 90 लाख, उत्पादन 1 करोड बढी। अर्घाखाँचीको मदाने गाउँपालिकामा म्याद नाघेका र दर्ता नभएका खाद्य पदार्थ नष्ट, 1,20,000 बराबरको सामग्री नष्ट गरिएको जानकारी। महामारीकै कारण 30 लाखले गुमाए रोजगारी, समाजका उच्च वर्गका व्यक्तिलाई महामारीमा पनि स्वास्थ्यको पहुँच। मोरङको विराटनगरमा औषधि तथा स्वास्थ्य सामग्रीको मनोमानी मूल्य, बढी मूल्य लिएर औषधि बेच्दै गरेको अवस्थामा फार्मेसीका सञ्चालक जितेन्द्र महतो पक्राउ। झापाको गौरादह स्थित एक बिहे घरमा कोरोना संक्रमण, 30 वर्षीय बेहुला सन्तोष ताजपुरिया र उनकी आमाको मृत्यु, बेहुलीको उपचार हुँदै। हुम्लाको सिमकोट स्थित छोपाखोरमा घाम अस्ताएसँगै टेलिकमका नेटवर्क अवरुद्ध, सोलर प्यानलले घाम लागेका बेला बाहेक अन्य समयमा काम नगर्दा समस्या। नाइजेरियामा विमान दुर्घटना हुँदा सेना प्रमुख सहित 11 जनाको मृत्यु, राष्ट्रपति मोहम्मद बुहारीद्वारा दुःख व्यक्त। भारतका वरिष्ठ वातावरण संरक्षणकर्मी सुन्दरलाल बहुगुणाको निधन, 94 वर्षको उमेरमा कोरोना भाइरसका कारण मृत्यु। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी खारेज गर्ने निर्वाचन आयोगको तयारी, गत वर्षको निर्वाचनमा जालसाजी गरेको आरोप। मुकेश अम्बानीको ताज खोज्दै गौतम अडानी बन्दैछन् एसियाकै सर्वाधिक धनी। माइक्रोसफ्टले पूर्ण रूपमा बन्द गर्दै इन्टरनेट एक्सप्लोरर सन् 2022 को जुन 15 देखि बन्दको घोषणा।